सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विकास निर्माणको कामलाई तीव्रता दिने गरी सार्वजनिक खरिद ऐन संशोधनको तयारीको कामलाई अघि बढाइएको जानकारी दिनुभएको हो। बुधबार संघीय संसद अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवडाले सार्वजनिक खरिदका लागि आवश्यक नियमावली भने मन्त्री परिषदबाट पारित भइसकेको चालु वर्षे अधिवेशनभित्रै सार्वजनिक खरिद ऐन संशोधन विधेयक पारित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
सार्वजनिक खरिदसँग सम्बन्धित जे जे कुरा नियमावलीबाटै सम्बोधन गर्न सकिन्थ्यो त्यो कुराहरू चाहिँ नियमावली बनिसकेको छ। त्यो अब कार्यान्वयनमा आउँदैछ। मन्त्री परिषदबाट त्यो पास भइसकेको छ। त्यसमा चाहिँ मल्टिपल कन्ट्र्याक्ट्स लिएर जाने कुराहरूदेखि धेरै अन्डरबिडिङ गर्ने कुराहरूदेखि अथवा धेरैवटा आयोजना ओगटिरहेर काम नहुँदा कारबाही नहुने अवस्थाको अन्त्य गर्ने जस्ता कुराहरू पनि त्यसमा समेटेका छन्।
बैठकमा समितिका सदस्यहरूले तत्काल सार्वजनिक खरिद ऐन संशोधन गर्न सरकारसँग माग गरेका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एउटै आयोजना वर्षौंसम्म पूरा नहुने अवस्थाको अन्त्य गर्न पनि सार्वजनिक खरिद ऐन संशोधन गर्नुको विकल्प नरहेको बताउनुभयो।
ठुला र साना योजनाहरूको लागि समय सीमा चाहिँ एउटै छ। 1 करोडको टेन्डर गरे पनि 35 दिन, 1 अरब अथवा 50 अरबको गरे पनि उही 35 दिन जस्तो यो चाहिँ मिलेन र यसलाई कानुनले नै चेन्ज नगर्ने हो भने यति धेरै झन्झटिलो र लामो प्रोसेस भयो नि त्यो साना योजनाको लागि पनि।
समितिका अर्का सदस्य डाक्टर बाबुराम भट्टराईले आर्थिक वृद्धिलाई जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। उहाँले दिगो विकास लक्ष्य हासिल हुने गरी बजेट ल्याउन पनि सरकारसँग आग्रह गर्नुभयो।
हामीले त देशको हितलाई हेर्ने हो, तत्कालको पार्टीको हितलाई भन्दा पनि। त्यसरी हेर्दा यो अत्यन्त निम्न स्तरमा रहेको, लिस्ट डेभलप स्ट्याटसमा रहेको अर्थतन्त्रलाई वर्षभित्र पुर्याउनु छ भने अब अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चरल चेन्जमा जाने ढङ्गको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा सार्वजनिक खरिद ऐन पुरानो भएका कारण यसको चौतर्फी आलोचना हुँदै आएको छ। यस्तो गुनासो आएपछि अर्थ समितिले विभिन्न उपसमिति बनाएर देशका मुख्य मुख्य सहरमा अन्तर्क्रिया गरी तयार पारेको बजेट सम्बन्धी सुझाव पनि बुधबारै अर्थमन्त्री खतिवडालाई बुझाइएको थियो।